के गर्नु, अलिकति दिमाग पनि तातेर आयो, कहिलेकाहीँ त प्रेसर पनि बढेर आउँछ। भ्रष्टाचारका मुद्दाहरू यसरी किन लागिरहेका छन्? भ्रष्टाचार गर्ने बेलामा मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यस्ता कुराहरूबाट भुलभुलाएपट्टि नलाग्नुहोस् तपाईँहरूले मान्यज्यूहरू। मलाई त यो संसदको गतिविधि देख्दाखेरि अत्यन्त दिक्क लागेको छ। यो बेन्ची र पल्लो बेन्चीको जुहारी कहिलेसम्म हामीले सुन्ने सभामुख महोदय? एकले दोस्रालाई आरोप प्रत्यारोप कहिलेसम्म हामीहरूले सुनेर बस्ने? म आदरणीय मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो जुहारी बन्द गरौँ। यो संसदलाई कसरी प्रभावकारी ढङ्गबाट चलाउने त्यतापट्टि ध्यान दिउँ। समितिहरूलाई अझ प्रभावकारी ढङ्गबाट कसरी चलाउने भन्नेपट्टि ध्यान दिउँ। र प्रत्येक मान्यज्यूहरूले छातीमाथि हात राखेर आज भन्नुपर्छ, हामीहरूले आफूले संसद भएको उत्तरदायित्व कतिको वहन गरेका छौँ। यसले एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ। यो गाली गलौज कहिलेसम्म सुन्ने? के भन्छन् जनताले? तपाईँहरूले एक गाली गलौज गर्नुको लागि यहाँ पठाएको हो? कसैले समानुपातिकबाट पार्टीलाई भोट दिएर पठाएको छ, कसैलाई प्रत्यक्षबाट निर्वाचित गरेर पठाएको छ। गालीदेखि बाहेक केही पनि आउँदैन तपाईँहरूलाई। म भन्छु, अहिलेसम्म ठुला दलहरूले नै मिलेर यो पार्टीलाई, यो देशलाई यतिसम्म पुर्याउनु भएको छ। बिगार्नुभयो कि सुधार्नुभयो, तपाईँहरूले आफ्नो छातीमाथि हात राखेर भन्नुहोस्, के गर्नुभयो तपाईँहरूले अहिलेसम्म? देशका ठुल्ठुला उद्योग धन्दाहरू कहाँ गए? भ्रष्टाचारका मुद्दाहरू यसरी किन लागिरहेका छन्? भ्रष्टाचार गर्ने बेलामा मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यस्ता कुराहरूबाट भुलभुलाएपट्टि नलाग्नुहोस् तपाईँहरूले मान्यज्यूहरू। तपाईँहरू त धेरै दिग्गज हुनुहुन्छ, धेरैचोटि संसदमा आउनु भएको छ, धेरैचोटि राज्य सञ्चालन गरिसक्नु भएको छ। तपाईँहरूलाई कर्तव्य बोध हुनुपर्छ। अब आइन्दा यस्ता खालका कुरा नगर्नुहोस्। म भन्छु, अस्ति गौरा पर्वमा जे भयो त्यो गलत भयो, एउटा संस्कृतिको अपमान भयो। जसले गर्यो त्यसलाई म ठिक गर्यो भन्दिनँ म। अब म सभामुख महोदय के गर्नु, अलिकति दिमाग पनि तातेर आयो, कहिलेकाहीँ त प्रेसर पनि बढेर आउँछ। यत्र यत्र ठुला ठुला, यत्र यत्र बुढा बुढा, यत्र यत्र दिग्गज मानिनेहरूले केटाकेटीको जस्तो व्यवहार गरेको देखेर बाजेको छ, झगडा गरेको छ, उफ्रेको छ, कराएको छ।